हेर्दै हुनुहुन्छ मेरो सार्थक इन्टरटेनमेन्ट। कृपया यो हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला मेरो सार्थक इन्टरटेनमेन्ट च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, म कार्यक्रम सञ्चालक युवराज बरालको तर्फबाट हार्दिक न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। Dreams Creation and Event Management प्राली तनहुँ प्रस्तुत गर्दछ Tanahun Singing and Dancing Season 4। Tanahun जिल्लाव्यापी सिङ्गिङ एन्ड डान्सिङ जुन एउटा प्लेटफर्म रहेको छ, जति पनि नवप्रतिभावान व्यक्तिहरू हुनुहुन्छ, यो मौका यो अवसर एकपटक आउँछ, खोला एकपटक बग्छ र त्यो खोला फर्किँदैन, बगेको खोला फर्किँदैन भन्ने एउटा जुन एउटा हाम्रो एउटा मानसिक जुन एउटा सिद्धान्त छ, पक्कै पनि त्यसलाई तपाईँले बुझ्नुहुन्छ होला भन्ने मैले पूर्ण आशा एवं अपेक्षा गरेको छु। तपाईँसँग कला छ, तपाईँसँग गला छ, तपाईँ नबस्नुहोस् घरमा, तपाईँ प्लेटफर्म खोज्नुहोस्, कहाँ के भइरहेको छ, कहाँ अडिसन भइरहेको छ, विभिन्न मिडियाहरूमा तपाईँले सुन्न सक्नुहुनेछ, मिडियाको थ्रुबाट पनि तपाईँहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ र आफूसँग भएका प्रतिभालाई तपाईँले प्रस्फुटन गर्नुपर्ने हुन्छ। यदि बच्चा जन्मिन्छ केही न केही एउटा कला लिएर जन्मेकै हुन्छ, त्यो कलालाई हामीले पहिचान गर्नु, बुझ्नु हामी अभिभावकको, हामी व्यक्तिको एउटा अभिभार हो। र अब भने हाम्रो अडिसन राउन्ड केही छिनमै सुरु हुन गइरहेको छ र कुनै पनि कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिला जस्तो अडिसन त हुन्छ, अडिसन कन्टेस्टेन्टबाट मात्रै हुँदैन। अडिसन भन्ने बित्तिकै अडिसनमा कोही जिम्मेवारी व्यक्तिहरू पनि हुन्छ, जसलाई निर्णायक मण्डल भनिन्छ, जुरी भनिन्छ। र उहाँहरू बिना हामीसँग भएको कला कस्तो छ त त्यसलाई हामीले बुझ्न सकिँदैन दर्शक महानुभावहरू। र त्यो तपाईँको कला, तपाईँमा कस्तो कला छ, तपाईँ गाउनुहुन्छ, तपाईँ नाच्नुहुन्छ, तर तपाईँ कस्तो नाच्नुहुन्छ तपाईँलाई त थाहा छैन, तपाईँ मात्रै नाच्नुहुन्छ र त्यो नाचलाई मूल्याङ्कन गर्नु, परीक्षण गर्नु त्यो निर्णायकको भूमिका हुन्छ त्यसमा। तसर्थ दर्शक महानुभावहरू, म कति पनि ढिला नगरिकन म बाहिर एकदमै यो चर्को घाममा, हुन त अहिले यो जाडोको महिना छ, घाम त हामीलाई चाहिएको छ, यति बेला घाम हामीलाई चाहिएको छ। सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला कन्टेस्टेन्ट प्रतियोगीहरू बाहिर क्युमा हुनुहुन्छ, लाइनमा हुनुहुन्छ, मैले कतिखेर गाउने, मेरो पालो कहिले आउँछ भनेर एकदमै लाइनमा बसिरहनु भएको छ, व्यग्र प्रतीक्षा गरेर बस्नुभएको छ। र कति पनि ढिला नगरिकन म तपाईँहरूको ट्यालेन्टलाई राख्नको लागि, तपाईँको ट्यालेन्टलाई प्रस्तुत गर्नको लागि म विगत 3 दशकदेखि साङ्गीतिक क्षेत्रको विकास र उत्थानको लागि समर्पित हुनुभएका वरिष्ठ गायक तथा सङ्गीतकार श्रीमान थुर्लुङज्यूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हामी माझ हुनुहुन्छ नृत्य विधाका जज हुनुहुन्छ। उहाँ करिब 8 वर्ष पहिल्यैदेखि नै नृत्य पेसालाई आधारित बनाएर कैयौँ नवकलाकारहरूको पनि जन्म दिइसक्नु भएको छ। उहाँले विभिन्न एकदम प्रशंसनीय काम गर्दै आउनुभएको छ। वरिष्ठ मोडल एवं नृत्य निर्देशक श्री किशोर नेपालीज्यूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय तमाम दर्शक महानुभावहरू, आज भने हाम्रो अडिसनको राउन्ड थियो। सम्पूर्ण प्रतियोगी साथीहरू विभिन्न क्षेत्रबाट आउनुभएका सम्पूर्ण प्रतियोगी साथीहरूले आफ्नो प्रस्तुति राखिसक्नुभयो र सोही अनुसार जजेसबाट पनि तपाईँहरूले कमेन्ट, गल्तीहरू पनि तपाईँहरूले पाइसक्नु भएको छ। त्यसलाई तपाईँले चाहिँ मध्यनजर गरेर आगामी दिनमा त्यसलाई सुधार्नुहुन्छ भन्ने पनि मैले पूर्ण अपेक्षा गरेको छु। र आजको यस एपिसोडमा, आजको यस अडिसन राउन्डमा जति पनि सिलेक्ट हुनुभएको छ, सिलेक्टेड कार्ड पाउनुभएको छ, तपाईँहरू सम्पूर्णमा म हार्दिक धन्यवाद र कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र यसै गरी अब भने हामी कार्यक्रमको उत्तरार्धको छेडमा छौँ। समयको एकदमै पाबन्दी छ, समयअनुसार हामी चल्नुपर्छ, समय सापेक्ष चल्नुपर्छ।
माया गर याद गर, तडपी तडपी नखोज बाँच्न। माया गर याद गर, तडपी तडपी नखोज बाँच्न। सम्हाल्न मनलाई बानी पर, अब मलाई भुलेर हाँस्न। सम्हाल्न मनलाई बानी पार, अब मलाई भुलेर हाँस्न। नमस्ते, मेरो नाम सन्दीप विक, म डुम्रे तनहुँबाट आएको हो र मैले त मेरो ठाउँ अगाडिसकेँ र अब यसपालि चाहिँ हजुरहरूको पालि, मेरो तर्फबाट बेस्ट अफ लक।
नमस्ते, म आस्था गुरुङ, लेखनाथ मजुवाबाट आएकी हुँ। म तनहुँ गट ट्यालेन्ट सिजन 3 फाइनलिस्टमा पुगेकी आस्था गुरुङ आफ्नै स्थान पहिल्यै नै बनाइसकेकी छु र अहिले भएको Tanahun singing and dancing star season 4को प्रतियोगीहरूलाई best of lock भन्न चाहन्छु र हाम्रो निर्णायकहरू एकदमै अनुभवी हुनुहुन्छ र अहिले आउनुभएको प्रतियोगीहरूलाई एकदमै राम्रो प्रस्तुति देखाउनुहोला र आशा छ एकदमै राम्रो प्रस्तुति देखाउनुहुन्छ भन्ने। धन्यवाद।
नमस्ते, मेरो नाम सोनु श्रेष्ठ, म दुलेगौडाबाट आएकी हुँ। म कक्षा 6 मा अध्ययन गर्छु। मेरो घरमा मम्मी बाबा र दाइ हुनुहुन्छ। म तनहुँ गट ट्यालेन्टबाट सेकेन्ड भइसकेकी हुँ। म यहाँ आउनुभएको प्रतियोगीहरूलाई अल the best भन्न चाहन्छु। Thank you.
Dreams Creation and Event Management प्रणाली प्रस्तुत गर्दछ Tanahun singing and dancing star season 4 को आज हामी अडिसनको राउन्डमा छौँ। यसभन्दा अगाडि हामीले केही फोटोसुटहरू, केही भिडियोहरूलाई हामीले क्यामेरामा कैद गऱ्यौँ। त्यो एकदमै हामी सम्पूर्णको लागि एउटा खुसीको कुरा पनि हुन सक्छ र कतिपय त आज पहिलोपटक क्यामेराको अगाडि उभिएर आफ्नो प्रस्तुति, आफ्नो मनमा लागेको कुराहरू, आफ्नो एक्टिभिटिजहरूलाई हामीले प्रस्तुत गऱ्यौँ। एकदमै यो खुसीको दिन रहेको थियो र कतिपयले चाहिँ कति बेला होला कार्यक्रम के हो, वास्तवमा कार्यक्रम जस्तो पनि लागेन भन्ने जस्तो महसुस पनि भयो होला तपाईँहरूलाई। त्यो एउटा कन्फ्युजन मात्रै थियो र अब भने हामीले कार्यक्रमलाई एकदमै व्यवस्थित ढङ्गबाट हामीले कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र यस बिचमा मैले छोटो परिचयात्मक कार्यक्रमलाई मैले जोड्न चाहेँ र हाम्रा निर्णायकमा हुनुहुन्छ, त्यसै गरी सम्पूर्ण दर्शक महानुभावहरू हुनुहुन्छ र म केही जजेसको भूमिकालाई, उहाँको कार्य क्षेत्रलाई मैले केही फोकस गर्न चाहेँ। आज हामीसँग हुनुहुन्छ एकदमै वरिष्ठ म्युजिसियन, एउटा गायक हुनुहुन्छ, शब्द सङ्कलक हुनुहुन्छ, म्युजिक एरेन्जर हुनुहुन्छ, उहाँ आफैमा एउटा सुमधुर स्वरका धनी हुनुहुन्छ। म उहाँको नाम लिन चाहन्छु, उहाँलाई आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले जोरदार तालीले स्वागत गरिदिनुहोला श्रीमान थुलुङ। त्यसै गरी हुनुहुन्छ उहाँ आफैमा, म अर्का सिङ्गिङतर्फका जजको बारेमा म केही चर्चा परिचर्चा गर्न चाहन्छु। उहाँ आफैमा एउटा कलाले भरिपूर्ण भएको व्यक्ति हुनुहुन्छ, उहाँ आफैमा एउटा मोडल हुनुहुन्छ। उहाँले हालै एउटा गीत रेकर्ड पनि गराइसक्नु भएको छ, त्यो पक्कै पनि तपाईँले छिटै नै त्यसको अब केही दिनमै सुटिङ हुनेछ, त्यसको अडियो रेकर्डिङ भइसकेको छ। तपाईँलाई त कोतुली पनि लाग्न सक्छ, कस्तो गीत होला, तपाईँ एकदमै व्यग्र प्रतीक्षामा हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। उहाँ शब्द सङ्कलक पनि हुनुहुन्छ, एकदम रमाइलो मान्छे हुनुहुन्छ, मोडल, नृत्य निर्देशक हुनुहुन्छ। जोरदार तालीका साथ स्वागत गरिदिनु हुन सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु किशोर नेपाली। अब भने हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। कतिपयलाई चाहिँ ढुकढुकी पनि भयो होला, कन्टेस्टेन्ट साथीहरू ढुकढुक भएको छ पक्कै पनि म तपाईँहरूको त्यो मनोविज्ञानलाई बुझ्न सक्छु। म पनि कुनै दिन कन्टेस्टेन्ट थिएँ र म कार्यक्रमलाई कति पनि ढिला नगरिकन म प्रथम प्रतियोगीलाई म स्टेजमा आइ आफ्नो प्रस्तुति राखिदिनु हुन म नम्बर फर्स्टमा हुनुहुन्छ दिया भट्ट। म दिया भट्टलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु आफ्नो प्रस्तुतिको लागि। उहाँको कलालाई साथ दिनको लागि म सम्पूर्णमा जोरदार तालीले स्वागत गर्दै उहाँ हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम दिया भट्ट हो। म बेलचटारमा बस्छु। I am a 10 years old. म यहाँबाट सिलेक्ट नभए पनि म यहाँ त केही सिकेर जानेछु। मेरो घरमा दिदी, दाई, बाबा, मम्मी हुनुहुन्छ। म यहाँ नाच्नको लागि आएको। मेरो डान्स कतिको मबाल हुन्छ हेरौँ। नमस्ते।
बनकी चरी के भन्छे कि, बनकी चरी के भन्छे, काफल खाम भन्छे। बनकी चरी के भन्छे, काफल खाम भन्छे। मनकी चरी के भन्छे, माया लाउ भन्छे। आम्न बसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती गाछौँ। तिमी नआए मै आम्ला, चोखो पिरती मैलाम्ला। बनकी चरी के भन्छे, काफल खाम भन्छे। पोखरैको दानालाई टोकीमा खान नमिल्ने, पोखरैको दानालाई टोकीमा खान नमिल्ने, ईर्ष्यामा परेकी मरीलाई चोरीमा लाँदा नमिल्ने। पोखरैको दानालाई टोकीमा खान नमिल्ने, ईर्ष्यामा परेकी मरीलाई चोरीमा लाँदा नमिल्ने।
मायाको बारी बाजै छ खेतको र काँडा टारीमा, मायाको बारी बाजै छ खेतको र काँडा टारीमा, फुटेर मकै हारीमा बसेर खाम्ला आलीमा, मायाको बारी बाजै छ खेतको र काँडा टारीमा, फुटेर मकै हारीमा बसेर खाम्ला आलीमा।
बनकी चरी के भन्छे, काफल खाम भन्छे।
मनकी चरी के भन्छे माया लाउ भन्छे।
आम्न बसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती गाछौँ। तिमी नआए मै आम्ला, चोखो पिरती मैलाम्ला। बनकी चरी के भन्छे, काफल खाम भन्छे।
आफै सिक्नु भएको हो। तपाईँले स्टेपहरू गर्दाखेरि अलिकति आत्तिनु भएको छ, झुक्किनु जस्तो भएको छ है। अनि लिपसिङ गर्दाखेरि टक्क चाहिँ केटाको लिपसिङ गर्नु हुँदैन, केटीको मात्रै गर्ने, त्यो तपाईँलाई थाहा होला। अनि नाच्दाखेरि वनको चरी के भन्छ भन्दा अलिकति हाउभाउ हँसिलो हुन पऱ्यो के, स्याड हुन भएन है। त्यो हाउभाउ ल्याउन पुगेको छैन, अलि ल्याउने। अनि अलि लच्किएर पावरफुल तरिकाले नाच्ने, ठ्याप्प लाएर नाच्ने। तपाईँले चाहिँ कुन डान्स फर्ममा नाच्दाखेरि ठिक हुन्छ होइन, त्यो कुराहरू तपाईँले बुझ्नुपर्छ। जस्तै तपाईँ बनकी चरी के भन्छ, यो कल्चर गीत, त्यो पहिलाको यो स्टेपहरू थियो नि, यो छातीको गीत, यो मोडर्न टाइपमा जान्छ। मेरो जोबन भएमा जस्तै छेउमा करेन्ट लाग्यो होइन, यो टाइपको चाहिँ तपाईँको हिपहपतिर अथवा यतातिर पनि उस हुन्छ। यो कल्चरल गीतमा अलिकति अझै वेशभूषामा अब अघि पछि राउन्डमा वेशभूषामा पनि ध्यान दिनु होला। ट्रेनिङहरू पनि पाउनुहुन्छ, नाचिदिनुहोस् होइन, धेरै कुराहरू सिक्ने मौका पाउनुहुन्छ। अहिलेलाई रिजल्टको प्रतीक्षा गर्नुहोस् है। Thank you. ल।
त्यसै गरी म कतै पनि ढिला नगरिकन अर्का प्रतियोगीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विशाल भण्डारी सिङ्गिङको विधाबाट आउँछ। म विशाल भण्डारीलाई म आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
मेरो नाम चाहिँ विशाल भण्डारी, मेरो घर चाहिँ तनहुँ बिमात। अहिले चाहिँ म कानुन संकायमा सेकेन्ड सेमेस्टर पढ्दैछु। मेरो चाहिँ सङ्गीतमा सानैदेखिबाट रुचि भएकाले चाहिँ सङ्गीतलाई निरन्तरता दिनको लागि यो प्रोग्राममा हाजिर भएको छु।
मेरो घरमा चाहिँ मम्मी, बाबा, एकजना दाइ र दुईजना दिदीहरू हुनुहुन्छ। मेरो मम्मी चाहिँ पोलिटिसियन हो अनि बाबा चाहिँ विदेशमा हुनुहुन्छ। आज चाहिँ म एकदमै एक्साइटेड छु। यहाँ अनुभवी र पुराना जजहरूको अगाडि आफ्नो प्रस्तुति राख्न पाउँदा चाहिँ म आफूलाई भाग्यशाली ठान्दछु। यहाँबाट जितेर जाने रहर सबैलाई हुन्छ, तर म आज यहाँ सिलेक्टेड भए पनि नभए पनि केही नयाँ कुरा सिकेर जानेछु।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउन आउला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
छ र अलिकति गीत गाउँदाखेरि अलिकति फिलिङ चाहिँ चाहिन्छ है, जस्तै फिलिङमा भएन, फिलिङ चाहिन्छ गीत गाउँदाखेरि। टाइमिङ अलिकति टाइमिङ काउन्ट गरिरहेको छु होइन, यो 3/4 बिटको बिट भन्छ यसलाई होइन। 1 2 3 1 2 बनेको छ पहराले यो छाती मेरो बगेको छ यहाँ त्यहाँनिर जुन हरकत फिलिङलाई चाहिँ ध्यान दिने है। बाँकी कुरो भाइको स्वर एकदम राम्रो छ, सिक्दै गयो भने सम्भावना राम्रो छ है त भाइ।
विशाल भण्डारीको यो मिठो प्रस्तुति पनि हामीले सुनिसकेका छौँ। एकदमै देशभक्तिपूर्ण गीत रहेको थियो। बनेको छ पहरा भन्ने एकदमै नारायण स्वर सम्राट नारायण गोपालको आवाजमा सुसज्जित यो गीत हामीले सुन्न पायौँ। एकदमै खुसी लाग्यो। त्यसै गरी म कति पनि ढिला नगरिकन अर्का कन्टेस्टेन्टलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ दृष्टि घताने। दृष्टि घतानेलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ डान्सिङ विधाको हुनुहुन्छ। त्यसै गरी तयारी अवस्थामा बसिदिनु हुन म सुसिता थापालाई अनुरोध गर्न चाहन्छु। सो यति बेलाको क्रममा दृष्टि घतानेको यो प्रस्तुति।
नमस्ते, मेरो नाम दृष्टि घतानी। म तनहुँ बेलचौतारीबाट आएको। मेरो घरमा मम्मी, बुबा अनि बहिनी हुनुहुन्छ। मेरो रुचि चाहिँ डान्सिङ। आज म आफ्नो प्रतिभा जजहरूको सामु देखाउन गइरहेको छु। म सिलेक्ट भए पनि नभए पनि केही कुरा सिकेर जाँदैछु। Thank you.
बनकी चरी के भन्छ कि, बनकी चरी के भन्छ, काफल खाम भन्छ। बनकी चरी के भन्छ, काफल खाम भन्छ। मनकी चरी के भन्छ, माया लाउ भन्छ। आउन बसम खाम्न कसम, आउन बसम खाम्न कसम, सँगै बसेर पिरती गाछौँ, तिमी र आए आम्ला।
अनि मुख कपाल नाच्दाखेरि यो के हुन्छ भन्दा तपाईँ 4-5 जति मिनटको तपाईँ प्रस्तुति गर्नुहुन्छ नि, त्यतिखेर तपाईँ गीतको कैदी हो के, गीतले जे भन्छ त्यो मात्रै माग्ने हो, बुझ्नुभयो नि। चाहिँ अब तपाईँको हातको हरकत पनि टाइमिङ ठिक छ, तर त्यो ज्यानको लचकतापन अलिक पुगेन, I contact पुगेन होइन, लिपसिङमा त्यो हावभाव पुगेन भने, हावभाव भएन भने अनुहारमा अलिक मजा आउँदैन कि होइन। सिक्न धेरै बाँकी छ, अझै तपाईँले सिक्न पनि पर्छ है। कमी कमजोरीहरू अझै मैले भनिनँ। बेस्ट अफ लक, रिजल्टको प्रतीक्षा गरौँ। Thank you.
कृपया जोरदार तालीले स्वागत गरिदिन लाग्यो मिठो प्रस्तुतिको लागि। दृष्टि घटानीको यो प्रस्तुति हामीले हेरिसकेका छौँ। एकदमै मिठो तरिकाले नाचेर आफ्नो प्रस्तुति राखेर गइसक्नु भएको छ। उहाँलाई म thank you so much भन्न चाहन्छु। त्यसै गरी म अर्का प्रतियोगीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, सुसीता थापा। सो यति बेलाको क्रममा सुसीता थापाको यो प्रस्तुति हामीले हेर्नेछौँ।
नमस्ते, मेरो नाम सुसिता थापा हो। म खैरेङटार प्रगति टोलबाट आएकी हुँ। म कक्षा 9मा अध्ययन गर्छु। मेरो घरमा आमा, बुवा, म, दिदी हुनुहुन्छ। म यस स्टेजमा आफ्नो प्रतिभा देखाउन आएको हुँ। म यस स्टेजबाट सेलेक्ट भए नि नभए नि खुसी हुनेछु र आफ्नो बेस्ट दिएर जानेछु। धन्यवाद।
थापाज्यू, जस्तै सुरुमै पनि तपाईँ त्यो तबलाको बिटमा तपाईँले भाइब्रेसन गरेर तल पछाडि आउनुभएको थियो नि, त्यतिखेर अलिकति पार्नको जस्तो भएको थियो। नाच्दाखेरि हुन त जेन अलिकति हेभी छ तपाईँको होइन, त्यो थोरै समस्या हुनसक्छ, तर हल्का तरिकाले नाच्नु भएको छ, अझै हल्का गराउनुपर्छ है। हाउभाउ अझै राम्रो, बेसी घमाइलो जता माया छ उतै रमाइलो, रमाइलोमा हाम्रो स्याड फेस हुन्छ र हुँदैन नि, एकदमै हँसिलो हुनपर्छ है। त्यसपछि अनि चाहिँ स्टेपहरू यो छ, बेसी घमाइलो जता माया छ उतै रमाइलो, बेसी घमाइलो जता माया छ उतै रमाइलो। यहाँ शब्द धेरै छ तर स्टेप तपाईँको एउटै छ।
शब्दलाई बुझ्नुहोस् र बिल्कुलै चेन्ज फरक फरक खालको स्टेपहरू हाल्नुहोस् होइन। स्टेपहरू चाहिँ एकचोटि बेसी घमाइलो भन्दा स्टेज कभरिङ गर्नुभएको थियो, अझै राम्रोसँग गर्नुहोस् र डान्समा फोकस गर्नुहोस् कि तपाईँ डान्स गर्दाखेरि साथी अथवा दायाँ बायाँ उता ढोका लाग्यो लागेन बत्ती सत्ती हेर्ने होइन, गीतले मागेअनुसार जता पनि हेर्नु पऱ्यो र त्योभन्दा अलावा अन्त नहेर्नुहोस् है। बेस्ट अफ लक, रिजल्टको प्रतीक्षा गर्नुहोस्। Thank
पक्कै पनि सुस्मिता थापाको यो मिठो प्रस्तुति एकदमै मिठो प्रस्तुति थियो, जहाँसम्म लाग्छ तपाईँहरूले पनि मन पराउनु भयो होला भन्ने मैले पूर्ण अपेक्षा गरेको छु। सो म कति पनि ढिला नगरिकन अर्का प्रतियोगीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दीपिका गुरुङ, उहाँ डान्सिङ विधाबाट हुनुहुन्छ। दीपिका गुरुङलाई म यथाशीघ्र आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी तयारी अवस्थामा बसिदिनु हुन रितिका गौतमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
you. जस्तै मलाई दुई चुल्ठी बाटेर, दुई चुल्ठी बाटेर हामी नाच्दाखेरि हेलचक्राइ गर्नु हुँदैन। आज फर्स्टचोटि अडिसन हो होइन, केही छैन। अब चाहिँ तपाईँले गीतले मागेको अनुसारको, अब अर्कोचोटि गीतले मागेको अनुसारको वेशभूषा त लाउनु पर्यो हो। यो गीतमा ड्रेस अर्कै लाउँछ, टक्क चाहिँ दुई चुल्ठी बाटेर शिरबन्दीहरू होइन, ढुङ्गीहरू लाउने, मलाई ढुङ्गी लाउन मन मनपर्छ। छ नि त त्यहाँ धेरै गीतहरू मागेको छ हो। तपाईँको देब्रे हात चल्दो रहेछ भोलि, देब्रे खुट्टा चल्दो रहेछ होइन, गाजल लाउन मनपर्छ। तर यो देब्रे चलायो दाहिने चलायो अलिक खुलेर चलाउनुहोस् के है, यो खुलेर हातहरू खुट्टाहरू चलाउने गर्नुहोस्। अनि तपाईँको त्यो चाल खुट्टाको अगाडि पछाडि अगाडि पछाडि, योभन्दा फेरिया छैन, त्यहाँ धेरै धुनहरू छ फेर्न मिल्ने, खुट्टाको चालहरू फेर्नुपर्छ। अनि तपाईँको राम्रो पक्ष अझै एउटा चाहिँ के कमी कमजोर छ भन्दा स्टेज कभरिङ पनि भएको छैन, एकै ठाउँमा गर्नुभएको छ होइन। तर तपाईँको अलिकति मन परेको मलाई के हो भन्दा तपाईँले हावभाव दिन खोज्नु भएको छ अनि लिपसिङ गर्नु भएको छ, गीत राम्रोसँग गाउनु भएको छ होइन। त्यो हुँदाखेरि सिकाउनु पर्छ, तपाईँले सिक्न पनि पाउनुहुन्छ होइन। धेरै कुराहरू सिक्न पर्छ, अझै सानै हुनुहुन्छ, बाँकी नै छ। बेस्ट अफ लक, रिजल्टको प्रतीक्षा गर्नुहोला। Thank you.
Deepika गुरुङको यो मिठो प्रस्तुति हामीले हेरिसकेका छौँ। सानै नानी भए पनि एउटा गुडिया जस्तो तरिकाले कम्मर मर्दै मर्दै नाच्नुभयो। सायद तपाईँहरूलाई पनि खुसी लाग्यो होला, यो अपेक्षा मैले गर्न चाहेँ। त्यसै गरी म कति पनि ढिला नगरिकन म अर्का प्रतियोगीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, रितिका गौतम। सो यति बेलाको क्रममा रितिका गौतमलाई म स्टेजमा आफ्नो प्रस्तुति राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम रितिका गौतम, म दमौली ब्यासचारबाट आएको।
म कक्षा 10मा अध्ययन गर्छु। मेरो रुचि चाहिँ सानैदेखि नृत्य विधामा रहेको छ। मेरो घरमा भाइ, म, मम्मी, बाबा हुनुहुन्छ। अगाडि आफ्नो प्रतिभा प्रस्तुत गर्न पाउँदा मैले आफूलाई एकदम भाग्यमानी ठानेकी छु। आज म सिलेक्ट भए पनि नभए पनि यहाँ जजहरूबाट मैले केही कुराहरू सिकेर जानेछु। धन्यवाद।
हो एकदम गौतमज्यू थाक्नुभयो है। यो गीत अझै एकदम छोटो छ, यो पुरा गीतमा नाच्ने भन्ने पनि यो गीत छोटो खालको छ वास्तवमा भन्यो भने, खासै त्यो लामो खालको गीत छैन। यसलाई चाहिँ तपाईँले गीत जे होस् आइटम भन्दा नि हिपहप तरिकाले होइन, एउटा चाहिँ बिबोइङ पनि हान्नुभयो त्यहाँ, छुट्टै खालको गर्नुभयो, त्यो राम्रो पक्ष थियो। जस्तै उठेर तपाईँ एकचोटि मुभ हुन लाउँदाखेरि तपाईँ सक्नु भएन त्यहाँ होइन, त्यहाँ स्टेपहरू त्यहाँ जम्प हुँदाखेरि त्यहाँ कम्प्लिट भएका थिएनन्, ती कुराहरू त्यहाँ खट्किया छन् क्या होइन त्यहाँ। तर तपाईँको हातको मुभहरू एकदम पावर फेरि एकदम गुड छ, मलाई ठिक लाग्यो है। अनि एकचोटि खुट्टाको मुभ गर्नुभएको थियो, खुट्टाको मुभ गर्दा तपाईँको एउटा मिस्टेक के भएको थियो, खुट्टाको मुभ राम्रो थियो, I contact तपाईँले त्यहाँ हेरिरहनु भएको थियो कि कतै बिग्रिन्छ कि आफ्नै खुट्टा आफैले हेर्नु भएको थियो कि, त्यो गर्ने होइन क्या, ठक्क आई कन्ट्याक्टबाट अरूसँग जुधाएर मुभ गर्ने त्यो राम्रो छ। अनि जोबन रसैले पहिला सुरु केटाले मात्रै गाएको छ हो, त्यसमा लिपसिङ थियो, जोबन रसैले, दोस्रोपट्टि बल्ल केटीले पनि गाएको, जोबन रसैले, पहिला चाहिँ केटाले कहाँनिर गाएर केटीले कहाँनिर गाएको त्यो है, त्यो गर्ने। पावर लेभल ठिक छ, ले उस छ। अनि त्यो रोल हान्दाखेरि अलिकति मिस्टेक भएको थियो, तर पछि तपाईँले गर्नुहुन्छ, धेरै गर्नुहुन्छ, धेरै अझै तपाईँको ट्रेनिङ दिने हो भने धेरै गर्नुहुन्छ। बेस्ट अफ लक, मलाई मन परेको छ, रिजल्टको प्रतीक्षा गर्नुहोस्। Thank
Wow, एकदमै it is an awesome performance by her. It looks like she is here to rock the stage. यस्तो के म त हल्लिरहेको कि त्यहाँ भूकम्पै आए जस्तो एकदमै, किनकि it is little bit different than other, अरूभन्दा चाहिँ अलिकति डिफ्रेन्टै थियो। एकदमै मलाई पनि खुसी लाग्यो होइन। कस्तो लाग्यो तपाईँहरूलाई? पक्कै पनि कृपया जोरदार तालीले स्वागत गरिदिनु होला प्लिज। सो के म अर्का प्रतियोगीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु अर्को प्रस्तुतिको लागि। अर्का प्रतियोगी भवानी थापालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भवानी थापा।
you. अर्कोलाई बोलाउनु।
ओके, उहाँ चाहिँ हामी माझ हुनुहुन्न। म अर्का प्रतियोगीलाई बोलाउन चाहन्छु, शम्भु सुनारलाई। उहाँ सिङ्गिङ विधाबाट हुनुहुन्छ। म उहाँलाई यथाशीघ्र स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Thank you.
नमस्ते, मेरो नाम शम्भु सुनार, म तनहुँबाट आएको हो र मेरो घरमा भन्नुपर्दा त मेरो बाबा, मम्मी, श्रीमती र छोरी पनि छन्। म छोरीले धेरै माया गर्छु र मेरो सानैदेखिको रुचि त्यहीँ गीत गाउने हो र आज के अरे आज जजहरूको मन जित्न सक्छु कि सक्दिनँ त थाहा छैन।
भएको एउटा जाली रुमाल फुल भरेको छैन, भएको एउटा जाली रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, हे बरे हे बरे सालको पाको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हलैको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हलैको, पानीको रिस गर्ने मान्छे को होला र सानो, पानीको रिस गर्ने मान्छे को होला र सानी, बालीको रिस गर्ने मान्छे मैले त के जानु, मैले त के जानु, हे बरे सालको पाको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको। Thank you. कुवाको पानी खानु सालैको पातैले, धाराको खानु हातैले हो, धाराको खानु हातैले, सुनचाँदी किन्नु धनैले हो, पिरती लाउनु मनैले, सुनचाँदी किन्नु धनैले हो, पिरती लाउनु मरे। Thank you.
Shambhu भाइको स्वर त मिठो हो होइन, तर अलिकति गीत गाउँदाखेरि के हुन्छ भने अलिक क्लियरिटी चाहिँ चाहिन्छ है, सफा के गीतको चाहिँ एकदम स्पष्ट आउनु पऱ्यो होइन। जस्तै पानीको रिस फेर्ने के भन्नुभयो तपाईँले? मान्छे भन्ने जस्तो सुने, मान्छे भनेको माछी हो होला नि होइन, माछी हुनुपर्ने मान्छे भन्नुभयो नि। त्यही शब्दलाई स्पष्ट गर्दै गर्नुहोस् र ला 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 हुनुपर्ने त ला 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 माथिको नोट पक्राउनु पऱ्यो नि, ला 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 यो आउनुपर्छ कि होइन। त्यो जुन गीतले मागेको त्यो सङ्गीतको नोटहरू सही सही चाहिँ हामीले गाउन सक्नुपर्छ है। त्यो भयो भने बल्ल हामी गीत सङ्गीतमा अगाडि बढ्न सकिन्छ है। जस्तै यस्तैले चल्छ भनेर त गीत जता पायो त्यता गाउन थाल्यो भने कहिले पनि प्रगति हुँदैन। त्यही भएर गीत स्पष्ट तपाईँले सुन्नुहोस् होइन, के गाएको छ त्यहाँनिर, शब्द पनि उच्चारण, शब्दको उच्चारण स्पष्ट गर्नुहोस् होइन, र त्यो गीतको नोटहरू, सङ्गीतका नोटहरू स्पष्ट लाने कोसिस गर्नुहोस् है। स्वर चाहिँ खुलेको छ, मिठो छ, तर सिक्नुभयो भने, अब सिक्दै जानुभयो भने तपाईँको राम्रो हुन्छ। पछिल्लो गीत चाहिँ तपाईँको अलिक खासै त्यति अझै स्पष्ट भएन जस्तो लाग्यो, पछि गाउनुभएको थियो नि त्यति भाका क्लियर भएन जस्तो लाग्यो। अगाडिको भाका क्लियर चाहिँ हो, शब्द अस्पष्ट हो, स्पष्ट हुनु परेमा अस्पष्ट क्या, त्यसमा चाहिँ ध्यान दिनु होला है। बाँकी कुराहरू सिक्दै जानुहोस्, गीतहरू एकदम सुन्दै जानुहोस् होइन, त्यो एकदम सुन्नुहोस् न।
तपाईँले मलाई फोन गर्नुहोस्,
सुनेपछि के हुन्छ भनेदेखि इयरफोनमा सुन्नुहोस् अथवा त्यतिकै अब मोबाइलमा लगाएर सुन्नुहोस् होइन, त्यो गीत राम्रो गाउन सकिन्छ नि। एकचोटि सुनेर चाहिँ हुँदैन है गीतहरू, बारम्बार दिनमा चाहिँ दसौँचोटि सुन्नुपर्छ र गाउनु पनि पर्छ है। आगामी दिनमा अझ सेलेक्सनमा पर्नु भने राम्रो प्र्याक्टिस गरेर आउनुहोस् है। शम्भु भाइ, ल बाँकी रिजल्टको प्रतीक्षा गर्नुहोस्।
रिजल्ट प्रतीक्षा गर्नुहोस् है। त्यो फोनमा तपाईँले गर्दा सुनाउनु भएको थियो, सुनाउँदै।
चाहिँ जजहरूको अनुसार केही शब्दमा चाहिँ एउटा अस्पष्टता देखियो भन्ने जुन कमेन्ट पाउनुभएको छ, पक्कै पनि आशा छ उहाँले गीतलाई चाहिँ एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन, धेरै पटक सुनेर त्यो स्पष्टलाई अस्पष्टतालाई स्पष्टतामा बदल्नुहुन्छ होला भन्ने मैले यो अपेक्षा राखेँ। सो यति बेलाको क्रममा म अर्का प्रतियोगीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, सुषमा सुनार। सो यति बेलाको क्रममा सुषमा सुनारको यो प्रस्तुति स्वीकार्नुहोस्।
नमस्ते, मेरो नाम सुषमा सुनार हो। म भीमा बागटोरबाट आएको हो। मेरो घरमा दिदी, भाइ, मम्मी, बाबा हुनुहुन्छ। मेरो रुचि चाहिँ डान्सिङ हो। म यहाँ सिलेक्ट भए पनि नभए पनि खुसी साथ जानेछु।
तपाईँको सबैभन्दा मलाई राम्रो लागेको कुरा के भन्दा लास्टमा तपाईँ परेर पनि त्यो फाइदा भयो क्या तपाईँलाई, भोइस लिपसिङ गर्नु भएन कि है, मलाई एकदम राम्रो लाग्यो। जुन चाहिँ अब तपाईँको कम्मरको लचकान राम्रै हो, पछि यो ज्यानहरू यो कुमहरू पनि लचकान गर्नुपर्छ कि कम्मरमा छ भने कुमहरू पनि त्यत्तिकै चालढाल दिनुपर्ने हुन्छ होइन। स्टेपहरू राम्रै थियो तर तपाईँको त I contact र हावभावले गर्दा खल्लो बनाइदियो। I contact दिन पऱ्यो नि, यो त कस्तो खालको गीत छ हेर्नुहोस् त, हावभाव माग्छ नि धेरै, हामीलाई हेर्ने अथवा क्यामेरातिर हेरेर जिस्कने होइन, I contact दिइराख्ने, कम्मर लच्काउने, ज्यान लच्काउने, अझै त्यो के भन्छ स्टेज कभरिङ गर्ने है, धेरै छ। के हुन्छ नाच्नलाई हामीले पावर लाएर एकैछिन थाक्ने गरेर नाचेर मात्र हुँदैन कि, लच्काएर मजाले हावभाव दिने, गीतको शब्दलाई खेल्ने भने अझै राम्रो हुन्छ है। तर सिक्यो भने अझै धेरै राम्रो गर्नुहुन्छ भन्ने मलाई आशा छ। बेस्ट अफ लक, रिजल्टको प्रतीक्षा गर्नुहोस्। Thank you.
हामी अब सम्पूर्ण कन्टेस्टेन्टहरू सकिनु भएको छ। म यो उहाँहरूलाई जानकारी गराउन चाहेँ। म सरस्वती उहाँहरूको एकपटक नाम लिन चाहन्छु। सुषमा सुनार डान्सिङ विधाबाट हुनुहुन्थ्यो।
सबैले स्टेजमा बोलाउनु सबैलाई
त्यसै गरी रितिका गौतम डान्सिङ विधाबाट हुनुहुन्थ्यो।
सिग्नेचर हान्ने हो।
त्यसै गरी दीपिका गुरुङ डान्सिङ विधाबाट हुनुहुन्थ्यो। त्यसै गरी सुशीता थापा पनि डान्सिङ विधाबाटै। त्यसै गरी दृष्टि घतानी पनि डान्सिङ विधाबाटै। त्यसै गरी विशाल भण्डारी उहाँ हुनुहुन्थ्यो सिङ्गिङ विधाबाट। त्यसै गरी हामीसँग भवानी थापा अनुपस्थित हुनुभयो। त्यसै गरी दिया भट्ट उहाँ डान्सिङ विधाबाटै।
नाम लेख्नु
त्यसै गरी शम्भु सुनार हुनुहुन्थ्यो सिङ्गिङ विधाबाट।
किन?
सम्पूर्ण कन्टेस्टेन्ट साथीहरूले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ। म उहाँहरूलाई एकपटक Hartley thank you so much भन्न चाहन्छु, प्लस रिजल्टको लागि पनि अल the best भन्न चाहन्छु।
स्टेजमा बोलाउनुहोस्।
कन्टेस्टेन्ट साथीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्पूर्ण कन्टेस्टेन्ट साथीहरू यथाशीघ्र स्टेजमा उपस्थित भइदिनु होला। मैले नाम लिइसकेको छु। यथाशीघ्र स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके, यति मात्रै हो। 1 2 3 4 5 6 7, खोइ त 8 9 10 8। तपाईँलाई भिन्नै लाग्यो होइन? कतिचोटि तपाईँले बोल्न पऱ्यो, एकचोटि भएन भने फेरि बोल्न परिरहेको छ, नर्भस पनि हुनुभयो है। नर्भस हुँदाखेरि तपाईँलाई हामीले बारम्बार क्यामेरामा हेर्नुहोस्, गाउने या नाच्नेलाई क्यामेरामा हेर्नुहोस्, अलिकति हँसिलो रसिलो हुनुहोस् भनेको थियौँ नि। गीतले गाउँदाखेरि या नाच्दाखेरि त्यो माग्छ, बुझ्नुभयो नि? कतिको हाउभाउ पुगेको थिएन, हडबडाउनु भएको थियो नि। तपाईँले त्यहाँ अघि नै पर्फेक्ट गरे भए यहाँ पनि गर्नुहुन्थ्यो कि। त्यो ट्रेनिङ तपाईँलाई त्यो पनि हामीले पहिला सुरुमा ट्रेनिङ गरेको यो हो कि, बुझ्नुभयो नि? किनकि नयाँ ढङ्गले गरौँ न भनेर। त्यही भएर तपाईँलाई हामी कलाकार हितको लागि एउटा नयाँ ढङ्गले अगाडि बढेका छौँ। तपाईँहरूलाई ट्रेनिङ हामी दिन्छौँ, बुझ्नुभयो नि? ट्रेनिङ कसरी दिन्छौँ भन्दा अब फेरि अर्को शनिबार यहीँ ट्रेनिङ हुन्छ।
Thank you so much भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरू, यति बेलासम्म हामीलाई हाम्रो प्रस्तुति कार्यक्रमलाई सुनेर साथ दिनुभएको यसको लागि म आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब भने हामी कार्यक्रमको एकदमै उत्तरार्धको क्षणमा छौँ। कसैलाई खुल्दुली पनि भयो होला, म सिलेक्ट भयो कि भन्ने, र कसैको बुवा आउनु भएको छ, दिदी आउनु भयो होला, मम्मी आउनु भयो होला, मेरो छोरी के हुन्छ, नाच्न त नाचे, के हुन्छ होला भन्ने पक्कै पनि ढुकढुक्नु भएको छ होला। तपाईँहरू कति पनि ढुकढुक हुनु पर्दैन। आज सबै 101 नै मैले देखेँ र हाम्रो जजेसहरूको पनि सामान्य कमेन्ट मात्रै थियो, त्यस्तो एकदमै गाह्रो कमेन्ट एकदमै त्यस्तो किसिमको थिएन। र म कति पनि ढिला नगरिकन म एउटा खुसीको खबर के सुनाउन चाहन्छु भने आज जति पनि प्रतियोगीहरूले प्रस्तुत गर्नुभएको थियो सबैको सबै सिलेक्ट हुनुभएको छ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। म क्रमशः उहाँको नाम भन्दै सिलेक्टेड कार्ड वितरण गर्न चाहन्छु। सर्वप्रथम म सुषमा सुनारलाई यो सिलेक्टेड कार्ड लिइदिनु हुन, ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनु।
त्यहीँ बस्नु, देखाएर त्यहीँ बस्नु है।
त्यसै गरी सिलेक्टेड हुन सफल हुनुभएको छ दीपिका गुरुङलाई पनि म यो सिलेक्टेड कार्ड लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। दीपिका गुरुङ।
उहाँ त गइसक्नु
गइसक्नुभयो।
ओके, सो दीपिका गुरुङ हामी सामु हुनुहुन्न। म त्यसै गरी सुसिता थापालाई पनि सिलेक्टेड कार्ड लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दृष्टि घतानीलाई पनि म सिलेक्टेड कार्ड लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशाल भण्डारी भाइलाई पनि म सिलेक्टेड कार्ड ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भवानी थापा त हाम्रो सामु हुनुहुन्न। दिया भट्टलाई पनि सिलेक्टेड कार्ड ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्तमा शम्भु सुनारलाई पनि म सिलेक्टेड कार्ड लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
रितिकाको पनि छ है त्यहाँ।
त्यसै गरी रितिका गौतमलाई पनि म यो सिलेक्टेड कार्ड ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सो समग्रमा म सम्पूर्ण सिलेक्टेड हुनुभएका कन्टेस्टेन्टलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला प्लिज।
यहाँ अगाडि देखाउनुहोस् है फोटो, सबैले अगाडि देखाउनु।
तपाईँ हेर्दै हुनुहुन्छ मेरो सार्थक इन्टरटेनमेन्ट। कृपया यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।